हाम्रा हर कुरा आजकल मोबाइलमा सङ्ग्रहित भएर बसेका हुन्छन्। सोसल मिडिया, बैंक अकाउन्टदेखि विभिन्न सेवा मोबाइलमा अटाएका हुन्छन्। सेवा जति सहज बनेको छ, सुरक्षाका हिसाबले मोबाइल उति नै संवेदनशील बन्दै गएको छ। यस्तै संवेदनशील डेटाको सुरक्षाका लागि सामसङले ग्यालेक्सी फोनका प्रयोगकर्तालाई hardware based protection Knox security उपलब्ध गराउँछ, जसलाई धेरै देशका सरकारी एजेन्सीले विश्वासिलो मान्छन्। नमस्कार, म Harijan Thapa. Samsung Galaxy super एक्सपिरियन्सको अर्को भागमा यहाँलाई स्वागत छ। हामी यो कार्यक्रममा सामसङको ग्यालेक्सी फोनमा भएका विभिन्न उपयोगी फिचरबारे जानकारी दिने गर्छौँ। यो भिडियोमा हामी ग्यालेक्सी फोनमा हुने नक्स सेक्युरिटीको विशेषतासँगै सेक्योर फोल्डरको उपयोगिताबारे बताउँदैछौँ। सामसङ ग्यालेक्सी फोन अन गर्दा सुरुमै सेक्योर्ड बाई नक्स भनेर स्क्रिनमा देखिन्छ। ए सिरिज वा एस सिरिजका ग्यालेक्सी फोनको बक्समा समेत यसलाई निकै हाइलाइट गरेको पाइन्छ। नक्स सेक्युरिटी ग्यालेक्सी फोनको सुरक्षा कवच हो, जसले चिपसेट, हाइपरभाइजर, कर्नल, फर्मवेयर र एप्लिकेसनको तहमा सुरक्षा दिने गर्छ, जसले गर्दा मोबाइलमा भएका संवेदनशील डेटासँगै पासवर्ड, पिन वा बायोमेट्रिक डेटा अरूको पहुँचमा पुग्न पाउँदैन। मानिलिउँ ह्याकरले कुनै सफ्टवेयर वा सिस्टम परिमार्जन गरेर मोबाइलमा पहुँच बनाउन खोज्यो भनेदेखि नक्स सेक्युरिटीले रियल टाइममा नै पत्ता लगाएर त्यसलाई रोक्ने काम गर्छ। डेटा थेफ्ट, मालवेयर अट्याकबाट हुन सक्ने जोखिमलाई नियन्त्रण गर्न पनि नक्सले प्रभावकारी रूपमा काम गर्छ। नक्समा हार्डवेयर र सफ्टवेयर दुवैको संयोजन हुने भएकाले गोप्य फाइल, कुराकानी वा डेटाहरूको सुरक्षामा यसलाई एकदमै मजबुत मानिन्छ। फलस्वरूप विभिन्न देशका सरकारी एजेन्सीहरूले समेत यसलाई विश्वास गर्छन्। डेटा सुरक्षामा अब्बल भएकै कारणले नक्स सेक्युरिटी भएका ग्यालेक्सी फोनहरू सामान्यतया अलिकति महँगो नै हुने गर्छन्। साथै यस्ता फोनहरूमा सुरक्षाका लागि सेक्योर फोल्डर, सेक्योर वाइफाई जस्ता फिचरहरू पनि उपलब्ध गराइएको हुन्छ, जसले मोबाइल फोनको डेटा सुरक्षामा थप अर्को तहको सुरक्षा दिने गर्छ। सामसङ ग्यालेक्सी फोनहरूमा हुने सेक्योर फोल्डर झट्ट हेर्दाखेरि भल्ट एपहरू जस्तै पनि लाग्न सक्छ, तर यो अन्य थर्ड पार्टी एप्सहरूभन्दा चाहिँ अलिकति बलियो र विश्वासिलो हुन्छ, किनकि यस्ता अधिकांश थर्ड पार्टी एप्सहरू चाहिँ सफ्टवेयरमा मात्रै आधारित हुन्छन्। हामीले पासवर्ड वा पिनले त्यसभित्र फाइलहरू लक गरेर राखे पनि सिङ्गो अकाउन्ट नै तेस्रो पक्षको पहुँचमा हुन्छ। त्यसैले गर्दाखेरि डेटा चोरी हुने जोखिम पनि उच्च रहन्छ। यही कुरालाई मध्यनजर गर्दै संवेदनशील डेटा स्टोर गर्न अथवा एपहरू चलाउनको लागि चाहिँ ग्यालेक्सी फोनमा सेक्योर फोल्डर उपलब्ध गराइएको हुन्छ। नक्स सेक्युरिटी भएको सामसङ ग्यालेक्सी फोनको क्विक प्यानलमा जानुभयो भनेदेखि तपाईँले यहाँ सेक्योर फोल्डर भनेर देख्न सक्नुहुन्छ। यदि क्विक प्यानलमा देख्नु भएन, भेट्नु भएन भनेदेखि चाहिँ यो प्लस आइकनमा क्लिक गरेर पनि यतापट्टि रहेको हुनसक्छ, त्यसलाई हामीले ड्र्याग गरेर पनि यहाँ राख्न सक्छौँ। यदि तपाईँले पहिलो पटक यसको प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ welcome to secure folder भनेर यसरी आउँछ। यहाँ टर्म्स एन्ड कन्डिसनहरू देखाइरहेको छ, यसलाई एग्री गरौँ। यो एग्री गरेर अगाडि बढ्ने बित्तिकै सामसङ एकाउन्ट बनाइसक्नु भएको छ भनेदेखि चाहिँ तपाईँले आफ्नो इमेल एड्रेस र पासवर्ड राख्दाखेरि हुन्छ, होइन भनेदेखि चाहिँ सामसङ अकाउन्ट क्रिएट गरेर अनि त्यही इमेल र पासवर्ड हामीले यहाँ राख्न सक्छौँ। मेरो चाहिँ अलरेडी सामसङ अकाउन्ट थियो, त्यो कारणले मैले पासवर्ड राख्ने बित्तिकै यहाँ क्रिएटिङ सेक्योर फोल्डर भनेर देखाइरहेको छ। सेक्योर फोल्डर क्रिएट हुने प्रोसेसमा नै यसले चाहिँ प्याटर्न, पिन अथवा पासवर्ड राख्नको लागि यहाँ आग्रह गरेको छ। त्यो मध्ये मैले अहिले यहाँ पिन छाने, पिनमा छानेर यहाँ नेक्स्ट गर्दा पनि हुन्छ। अलिकति तलतिर हेर्नुभयो भनेदेखि बायोमेट्रिक भनेर पनि देखाइरहेको छ। हामीले फिङ्गरप्रिन्ट मार्फत पनि यो सेक्योर फोल्डर खोल्ने कि नखोल्ने भनेर पनि हामीले यहाँबाट अन अथवा अफ गर्न सक्छौँ। अब यहाँ नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि अब यहाँ पिन राख्नुपर्ने हुन्छ। अब कन्टिन्यू गरौँ। फेरि त्यो नै पिनलाई हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। ओके थिचिसकेपछि यो सेक्योर फोल्डरमा पिन सेट भइसकेको छ। यदि मोबाइलमा कुनै गोप्य अथवा संवेदनशील डकुमेन्टहरू छन् भनेदेखि त्यसलाई हामीले सजिलै सेक्योर फोल्डरमा सार्न सक्छौँ। त्यसको लागि चाहिँ जस्तै ग्यालरीमा भएको फोटोहरू सार्नु परेको खण्डमा ग्यालरीभित्र गएर कुनै पनि फोटोलाई एकछिन हामीले क्लिक गरेर सेलेक्ट गऱ्यौँ भनेदेखि यहाँ मोर अप्सनमा जाने बित्तिकै तलपट्टि मुभ टु सेक्योर फोल्डर भनेर देख्न सक्छौँ। यहाँ क्लिक गर्ने बित्तिकै यो फोटो चाहिँ अब सेक्योर फोल्डरमा गएर बसिसकेको छ। त्यसै गरी सोसियल मिडियालाई अलिकति गोप्य तरिकाले चलाउनु परेको छ भनेदेखि पनि हामीले त्यस्ता खालका एप्लिकेसनहरू सेक्योर फोल्डरभित्र राख्न सक्छौँ र चलाउन सक्छौँ। सेक्योर फोल्डर भनेको चाहिँ छुट्टै डिभाइस चलाएको जस्तो नै हुन्छ, किनकि हामीले ग्यालरीमा यदि फोटोहरू एड गऱ्यौँ भनेदेखि यहाँ राखेको फोटोहरू हेर्नको लागि सेक्योर फोल्डरभित्र गएर त्यो पिनकोड हानिसकेपछि मात्रै यहाँका फाइलहरू हेर्न सक्छौँ। त्यस्तै गरी क्यामेरा मार्फत हामीले कुनै फोटोहरू खिच्यौँ, भिडियोहरू खिच्यौँ भनेदेखि यो सेक्योर फोल्डरमा नै गएर सेभ भएर बस्छ। त्यसैले चाहिँ पासवर्ड अथवा पिन भएको मान्छेले मात्रै त्यो फोटो अथवा फाइलमा चाहिँ पहुँच पाउन सक्छ। त्यसै गरी अब यहाँ एड गर्नु पर्यो एप्लिकेसनहरू भनेदेखि हामीले यो माथिपट्टि रहेको प्लस आइकनमा थिच्यौँ भनेदेखि यसरी एप्लिकेसनहरू देखिन्छन्। अब यसलाई हामीले सेलेक्ट गरेर सजिलै यो सेक्योर फोल्डरभित्र राख्न सक्छौँ। यो प्लस आइकनसँगैको तीनवटा डटमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ त्यहाँ विभिन्न विकल्पहरू देखा पर्छन्। लक एन्ड एक्जिट भनेर सुरुमै दिएको छ। यदि सेक्योर फोल्डरलाई लक गरेर बाहिरिनु परेको खण्डमा हामीले यसलाई क्लिक गर्न सक्छौँ। एड फाइल्स भन्नाले अरू केही फाइलहरू यहाँ एड गर्नु पर्यो, संवेदनशील फाइलहरू छन् भने यो एड फाइल मार्फत हामीले फाइलहरू एड गर्न सक्छौँ। अर्को चाहिँ कस्टमाइज भन्ने अप्सन छ, जहाँबाट चाहिँ हामीले यो सेक्योर फोल्डरको नाम चेन्ज गर्न सक्छौँ, सँगसँगै एप आइकन पनि चेन्ज गर्न सक्छौँ। त्यस्तै सेटिङमा गयौँ भनेदेखि चाहिँ हामीले सेक्योर फोल्डरको विभिन्न सेटिङहरू मिलाउन सक्छौँ। जस्तै लक टाइप यदि चेन्ज गर्नु परेको खण्डमा हामीले त्यो पनि गर्न सक्छौँ। सँगसँगै अरू सेटिङहरू पनि रहेको छ, जस्तै यो सेक्योर फोल्डरलाई चाहिँ कति समयको लागि लक गर्ने अथवा कति मिनटपछि लक गर्ने भन्ने कुराहरू पनि हामीले यहाँबाट सेट गर्न सक्छौँ। नोटिफिकेसनसँगै यो सेक्योर फोल्डरको एप आइकन चाहिँ स्क्रिनमा देखिने कि नदेखिने भनेर पनि हामीले यहाँबाट सेट गर्न सक्छौँ। सेक्योर फोल्डर यसरी हामीले एकपटक सेट गरिसकेपछि अब क्विक प्यानलमा गएर सेक्योर फोल्डर यदि अफ गरिदिने हो भनेदेखि मोबाइल स्क्रिनमा सेक्योर फोल्डर भनेर एप्लिकेसन देखिँदैन। त्यसले गर्दाखेरि जो कोहीले यसलाई भेटाउन नसक्ने भइहाल्यो। सँगसँगै यसलाई अब अन गऱ्यौँ भनेदेखि यहाँ यो सेक्योर फोल्डर एप्लिकेसन चाहिँ स्क्रिनमा देखिन्छ। अब यसलाई ओपन गर्नको लागि यहाँ थिचिसकेपछि फेरि पिन अथवा पासवर्ड चाहिँ यसले माग्छ। त्यसैले मोबाइलको पासवर्ड थाहा भएको खण्डमा पनि यो सेक्योर फोल्डरभित्र चाहिँ जो कोहीले पहुँच पाउन सक्दैन। सामान्यतया मोबाइलमा पहुँच बनाउन हामीले पासवर्ड, पिन वा बायोमेट्रिक राखेका हुन्छौँ। सेक्योर फोल्डरमा पहुँच पाउनको लागि फेरि सुरक्षाको अर्को घेरा पार गर्नुपर्ने हुन्छ। त्यसैले सेक्योर फोल्डरभित्र रहेको एप्लिकेसन वा अरू डकुमेन्टहरूमा जो कोहीले पहुँच पाउन सक्दैन। यसमा हामीले जति पनि अनलाइन वा अफलाइन गतिविधिहरू गर्छौँ त्यो पूर्णतया आफ्नै नियन्त्रणमा रहन्छ। सँगसँगै नक्सले त्यसलाई सुरक्षा दिइरहेको हुन्छ। आशा छ सामसुङ ग्यालेक्सी फोनमा हुने नक्स सेक्युरिटी र सेक्योर फोल्डरको उपयोगिता बुझ्न यो भिडियो उपयोगी नै भयो होला। कार्यक्रमको अर्को भागमा हामी ग्यालेक्सी फोनमा हुने सामसुङ हेल्थबारे चर्चा गर्नेछौँ। यो भागबाट भने म हरिजङ थापा बिदा हुन्छु। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। नमस्कार।